यस्तो छ, स्टुडेन्ट युनियन एउटा संरचना हटाएर चाहिँ समस्या समाधान हुन्छ भन्ने चाहिँ विकल्प होइन जस्तो लाग्छ। यो स्टुडेन्ट युनियनमा चाहिँ हाम्रो मात्र नभएर अग्रज हाम्रो बीपी कोइरालादेखि हरेकको चाहिँ धेरै नै योगदान लुकेको छ यसमा। त्यो भएको भएर चाहिँ एउटा संरचनाभित्र चाहिँ एउटा सुधार हुनु आवश्यक छ, नियमन हुनु आवश्यक छ र संरचनालाई नै हटाएर चाहिँ हटाउँछु भन्ने चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यही नै हो, अब नियमन गर्ने, अब केही भित्र त्यस्तो सङ्गठनमा चाहिँ केही त्यस्तो गल्ती कमी कमजोरी छन् भने त्यसलाई नै सुधारेर लाने हो, संरचना हटाउने चाहिँ होइन। एकदमै राम्रो प्रोग्राम भएको छ सगरमाथा हलमा। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस्तो आगामी दिनमा हुनु पनि जरुरी छ र यस्तो प्रोग्राम यहाँ मात्र होइन, अब सडकमा पनि उत्रिनुपर्छ जस्तो लाग्छ, किनकि यो सङ्घ के अरे के भन्छ विद्यार्थी युनियनलाई चाहिँ यसरी खारेज नै गर्नुपर्छ भन्ने उहाँहरूले जुन दिन नै तोक्नु भएको छ, अब त्यो पछि चाहिँ एक्सन लिनुहुन्छ या के गर्नुहुन्छ त्यो अब उहाँहरूको कुरा हो। तर हाम्रो व्यक्तिगत तर्फबाट र हाम्रो अब पद्मकन्याबाट पनि आउला नि त, विद्यार्थीहरूले चाहिँ विद्यार्थी युनियनलाई चाहिँ हटाउनै पर्छ भनेर उहाँहरूको केही त्यो विचार आएको पनि छैन होइन। त्यो भएको हुनाले चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि विद्यार्थी युनियन हटाएर चाहिँ राम्रो सरकार बन्छ, मैले राम्रो काम गरेँ भन्ने चाहिँ होइन कि त्यसलाई चाहिँ अब यो सङ्गठनभित्र कसले के गर्यो त, जस्तै भ्रष्टाचार होला, कसैले केही नराम्रो काम गर्ला, बरु उनीहरूलाई कारबाही गर्ने, सुधार गर्ने, नियमन गर्ने, पारदर्शी ढङ्गले अगाडि बढ्ने हो नि त। संरचना नै हटाएर चाहिँ समस्या समाधान हुन्छ त? हुँदैन नि त। त्यही नै भन्न चाहन्छु। अब नयाँ सरकारलाई के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पद्मकन्या बहुमुखी क्याम्पस को सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट पनि भन्न चाहन्छु, नियमन गर्नुहोस्, सुधारको प्रक्रियालाई अगाडि बढाउनुहोस्, तर यो विद्यार्थी युनियनलाई नै हटाउनुपर्छ भन्ने छैन। किनभने हामी त दिनरात नै अब आफ्नो कामभन्दा पनि विद्यार्थीको कामलाई चाहिँ मेन फोकस नै गरेर त हामी यहाँनिर कलेजमा आइरहेछौँ, विद्यार्थीहरूको काम गरिरहेछौँ नि त। अब हाम्रो जुन विद्यार्थी युनियन नै खारेज हुन्छ भने विद्यार्थीको आवाज अब कसले सुनिदिन्छ र कसले चाहिँ समस्याको समाधान गर्छ होला त?